ल है, अब हामी थलीमा पहिलो पटक सांस्कृतिक तथा व्यापार महोत्सव 2081 सुरु हुँदैछ। पुस 25 देखि माघ 5 गतेसम्म 10 दिन चल्ने सो मेलामा तपाईँ हामी सबैजना भेटौँ। 2 दर्जनभन्दा बढी चर्चित ख्यातिप्राप्त कलाकारहरूको उपस्थितिमा महोत्सव सञ्चालन हुन लागिरहेको छ। अब हामी अन्तिम चरणको स्थलगत निरीक्षण गर्दै तपाईँहरूलाई भिडियो देखाउँछु।
धेरै धेरै धन्यवाद छ थली तेक्वान्दो दोजाङ। हामीसँग ट्राफिक प्रहरी बौद्धका प्रमुखजी हुनुहुन्छ, यहाँलाई म अतिथि आश्रयको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूले हाम्रो मनोभाव बुझ्नुहुन्छ भन्ने विश्वास मैले लिएको छु र हामी नगर प्रमुखज्यू यही हुनुहुन्छ। प्रथम थली सांस्कृतिक तथा व्यापार महोत्सव 2081 मा आजबाट महोत्सवको उद्घाटन भएको छ। यो माघको 5 गतेसम्म सञ्चालन हुने भएकोले
थलीलाई अझ बढी रूपमा चिनाउनको लागि तपाईहरूले जुन प्रयास गरिदिनु भयो त्यसको लागि आयोजक समितिहरूलाई म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज थलीको चौरको नामले चिनिने थली कतैबाट किचिएर, कतैबाट मिचिएर, कतैबाट थिचिएर पीडामा रहेको चौरमा जुन कार्यक्रम आयोजना भइरहेको छ, यहाँ हेर्न आउने दर्शकहरू आज तपाईहरूको कला, तपाईहरूको संस्कृति को लागि आउनु भएको हाम्रो चाहिँ शुभकामना मन्तव्य।
यहाँलाई म जानकारी गराउन चाहन्छु, मेनिल्यान्ड हाई स्कुलका भाइ बहिनीहरूले 2024मा भारतमा भएको प्रतियोगितामा यही डान्सले अथवा यही नृत्य लिएर चाहिँ उहाँहरू जानुभएको थियो र उहाँहरूलाई फेरि पनि अवार्ड पनि प्राप्त गर्नुभएको थियो। एकचोटि जोरदार तालीले स्वागत गरौँ र एकदम बधाई ज्ञापन गरौँ भाइ बहिनीहरूलाई, जसले नेपालको प्रतिनिधित्व गर्दै हाम्रो छिमेकी राष्ट्र भारतसम्म गएर एउटा अवसर प्राप्त गर्नुभएको छ, अवार्ड जित्नु भएको छ। फेरि पनि म धेरै धेरै बधाई र शुभकामना म दिन चाहन्छु। र अब भने शुभकामना मन्तव्यतर्फ म अगाडि बढ्न चाहन्छु र यस कार्यक्रमलाई सफलताको शुभकामना दिन हुनको लागि वरिष्ठ लोकगायक हामी सबैका ढुकढुकी कुमार बस्नेत दाईलाई म शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
मलाई जहाँसम्म लाग्छ हाम्रा आउने कलाकारहरूले तपाईँहरूले मनोरञ्जन बढी से बढी दिलाउनु हुनेछ र त्यही कलाकारहरूको उत्साह र उमङ्गको साथसाथै तपाईँहरू पनि रमाइलो गर्नुहुनेछ भन्ने आशा गरौँ।
आज हाम्रा नगर प्रमुख उपेन्द्र कार्कीज्यूको सँगै रहेर हामीले यहाँहरूलाई यस कार्यक्रममा अगाडि बढाइरहेका छौँ। यहाँले भने जस्तै प्रथम थली सांस्कृतिक तथा व्यापार महोत्सव 2081 हामी सांस्कृतिक रूपले नै यसलाई सभ्य र भव्य तरिकाले अगाडि बढाउनेछौँ। यहाँहरूको यो हाम्रो ठाउँलाई अझ विश्व सामु प्रचार प्रसार गरी यो थली चौर जुन कान्ति भैरव माध्यमिक विद्यालयको प्राङ्गणमा हामी छौँ, थली चौर नामले चिर परिचित छ र कागेश्वरीको एउटा शानको रूपमा रहेको यस थली चौरको यो प्राङ्गणमा हामी यसरी सांस्कृतिक महोत्सव गर्न पाउँदा साँच्चीकै राष्ट्रिय लोक सांस्कृतिक प्रतिष्ठान नेपाल, त्यस्तै गरी संयुक्त नेपाल मेला महोत्सव ग्रुप प्रणाली यहाँहरूप्रति कृतज्ञ रहेको जानकारी पनि म यहाँबाट अवगत गराउन चाहन्छु। हामी प्रथम थली सांस्कृतिक तथा व्यापार महोत्सव 2081 को समुद्घाटन समारोहमा छौँ र हाम्रा अतिथिहरू आउने क्रम जारी छ। सँगै अब मनोरञ्जन, चिसो चिसो मौसम अनि यो चिसो मौसम सँगै अब साँझको समय झन चिसो बढ्दैछ, त्यसैले एउटा साङ्गीतिक माहौलले यहाँलाई मनोरञ्जन प्रदान गर्नको लागि प्रथम थली सांस्कृतिक तथा व्यापार महोत्सवका व्यवस्थापक सँगै लोकप्रिय कलाकार सानु केसीलाई एउटा प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। एकचोटि जोरदार तालीले स्वागत गरौँ सानु केसीलाई। हार्दिक धन्यवादसँगै आशीर्वादको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अब ढिला नगरिकन हामीसँग साङ्गीतिक प्रस्तुतिहरू धेरै छन्, त्यसैले साङ्गीतिक प्रस्तुतिहरूको मजा लिनको लागि साथमा विशिष्ट व्यक्तित्वहरूको वाणी सुन्नको लागि कातर हुनुहुन्छ।
के हो त्यो? के हो त्यो? हाँ? के रे?
अब ढिला गर्दिन, कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 4 का वडा विजय श्रेष्ठ धनजीलाई।
अन्डा? ल खाऊ अन्डा। मिठो छ अन्डा? ल।
विभिन्न राजनीतिक पार्टीका प्रतिनिधि साथीहरू, कागेश्वरी मनोहरा नगरपालिका समग्र नगरपालिकाको तर्फबाट यहाँ उपस्थित रहनुभएका विभिन्न कार्यमा क्रियाशील रहनुभएका बुद्धिजीवी, समाजसेवी, डाक्टरदेखि सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा कागेश्वरी मनोहरा नगरपालिका र वडा नम्बर 4 सम्पूर्ण वडा अध्यक्षको हैसियतले सम्पूर्ण वडा अध्यक्षको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु।
यहाँ नानी।
उर्केन ध्वनसँगै आउँदैछिन् अर्की लोकप्रिय गायिका बिन्दु परियार।